कोहलपुरको हकमा अब भन्नै पर्छ, सामुदायिक विद्यालयको सङ्ख्याभन्दा संस्थागत विद्यालयको सङ्ख्या बढी भएको हिसाबले कोहलपुरको शैक्षिक विकासमा यहाँका संस्थागत विद्यालयको योगदानलाई बिर्सिनुपर्छ भन्ने मेरो भनाइ हो। र त्यस कुरालाई नगरपालिकाले यथोचित रूपमा सम्मान गर्दै आएको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। र यसको परिणामस्वरूप कृषक गतिविधि लगायत संस्थागत विद्यालयका प्रिन्सिपल एवं शिक्षकहरूका लागि पनि क्षमता विकासको कार्यक्रम चाहिँ नगरपालिकाले राखेको कुरा यहाँ समक्ष म निवेदन गर्न चाहन्छु। र ती कार्यक्रमहरू चाहिँ कारण हुँदैछन्। त्यसै गरी कोहलपुरका संस्थागत विद्यालयहरूले अब यहाँ शैक्षिक हबको कुरा आइरहेको छ। यो कुरामा अब तुरुन्तै चाहिँ यो शैक्षिक हबको पूर्व तयारीको लागि चाहिँ गोष्ठी आयोजना हुँदैछ। यसमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा हामी नगरपालिका तर्फबाट गर्न चाहन्छौँ र यस कुरामा संस्थागत विद्यालयले सघाउनुपर्छ भन्ने हाम्रो अनुरोध हो। र मासिक बैठकहरू विद्यालयका हुँदैछन्, संस्थागत विद्यालयका, र ती बैठकहरूमा कोहलपुरका प्रमुख विद्यालयहरूको निरन्तर उपस्थिति छ र त्यही तर केही भर्खरै स्थापित भएका नयाँ प्रकृतिका विद्यालयहरूको सहभागिता र सक्रियता अलिकति कम देखिएको छ। यसका लागि यहाँहरूले पनि सघाइदिन अनुरोध गर्दछु। र क्रिसा भन्ने कुरा चाहिँ प्याप्सन एन्ड प्याप्सन राष्ट्रिय रूपमा चाहिँ आएको संस्था भए तापनि कोहलपुरको लागि चाहिँ यो क्रिसा चाहिँ एउटा स्थानीयता हो र यो स्थानीयतालाई हामी रक्षा गर्नुपर्छ। अब अहिले चाहिँ थिङ्क ग्लोबल्ली गरे पनि अब एक्ट लोकल्ली भन्छन् होइन, त्यसो हुनाले स्थानीयबाटै अगाडि जाने हो, लोकलाइजेसन होइन, अब र बढी ग्लोबलाइजेसनमा जाने हो। र त्यो ग्लोबलाइजेसन जानको लागि चाहिँ लोकलाइजेसनबाटै प्रमोट गर्ने भन्नुभएको हुनाले अहिले चाहिँ अब यो ग्लोकलाइजेसन पनि भन्छन्, ग्लोबलाइजेसन प्लस लोकलाइजेसन गरेर त्यो चरणमा जान क्रिसालाई पनि म आग्रह गर्दछु।